दिदी बहिनी हे प्यारा दाजुभाइ, यो सन्देश सुनाऊ है सबैलाई। दिदी बहिनी हे प्यारा दाजुभाइ, यो सन्देश सुनाऊ है सबैलाई। मनोबल दरो पारे कोरोनाले छुन्न, मनोबल दरो पारे कोरोनाले छुन्न, अपरिचित व्यक्तिसँग हेलमेल गर्नुहुन्न। खानेकुरा राम्रोसँग पकाएर खाउँ है, मिची मिची हात धोई राम्रो मास्क लाउँ है। कोरोनालाई भगाउने ओखती जडीबुटी नेपालमै छन् जाति। कोरोनालाई भगाउने ओखती जडीबुटी नेपालमै छन् जाति। जडीबुटी खायौँ भने कोरोनाले छुन्न, एलोप्याथिक औषधिले यो रोग निको हुन्न। जडीबुटी खायौँ भने कोरोनाले छुन्न, एलोप्याथिक औषधिले यो रोग निको हुन्न। नेपालकै शक्तिशाली जडीबुटी खाई कोरोनालाई निर्मूल पारी देखाउँ विश्वलाई। मात्रा मिलाई खाउँ जडीबुटी, नखोट्यौ है राष्ट्रिय ढुकुटी। मात्रा मिलाई खाउँ जडीबुटी, नखोट्यौ है राष्ट्रिय ढुकुटी। हप्ता दिनमै कोरोनाले कोरोना रोग निको पार्छु भन्दा, हप्ता दिनमै कोरोना रोग निको पार्छु भन्दा, मेडिकल माफियाले लगाइदिन्छन् फन्दा। तस्कर भ्रष्ट माफियाको हैकम चल्या देशमा, राम्रो गर्नेलाई फसाइदिन्छन् झुटा केसमा। पर रहेछ सतीकै साराप, देशको हालत बनाए खराब। पर्या रहेछ सतीकै साराप, देशको हालत बनाए खराब। यो कोरोना सम्बन्धी अलिकति सन्देश दिएर मैले तपाईँहरूलाई अब साँच्चै यो मैले अस्ति इन्द्रेणीबाट पनि मैले यो भनेको छु। यो गीत सम्पूर्ण नेपालीहरूको भावना हो। अब यो गीत चाहिँ अब नेपाली भई बाँचौँ, आफ्नो स्वाभिमान नबेचौँ भन्ने। र एमसिसी किन ल्याएको त, किन आएको छ नेपालमा एमसिसी? हजुर। एमसिसीले के के घात गर्छ त भन्ने कुरा यो गीतबाटै सुनौ होला। नेपाली भई सानले बाँच्नलाई नेपाली त नबेचौँ दाजु भाइ। नेपाली भई सानले बाँच्नलाई नेपाली त नबेचौँ दाजु भाइ। नेता भनाउँदाहरू भए लोभी पापी, मन्त्री बन्छन् विदेशीका आशीर्वाद थापी। विदेशीका इसारामा सरकार चलाएका छन्, राष्ट्रियता स्वाभिमान जिउँदै जलाएका छन्। कपुतले रोआए आमालाई, शासन गर्न झुक्क्याए जनतालाई। कपुतले रोआए आमालाई, शासन गर्न झुक्क्याए जनतालाई। लिपुलेख लिम्पियाधुरा सुस्ता काला पानी, लिपुलेख लिम्पियाधुरा सुस्ता काला पानी, भारतले अतिक्रमण गर्यो जानी जानी, भारतले अतिक्रमण गर्यो जानी जानी। पतठ पराईले देशको सीमा मिच्दा, रुन्छौँ हामी दलालले हाम्रो भूमि बेच्दा। नेपाली हो न ढाँटी भन न, तिम्रो मन रुन्छ कि रुँदैन। नेपाली हो न ढाँटी भन न, तिम्रो मन रुन्छ कि रुँदैन। स्वर्ग जस्तो देशमा गरे दुशासनले राजा, स्वाभिमानी नेपालीले दुःख पायौँ आज। दुशासनका शाखा सन्तान गर्छन् मौज मस्ती, वास्तविक जनताले पाएका छौँ शास्ति। आमा रोको देखेर धरधरी, हाम्रो छाती चिरिन्छ चरचरी। आमा रोको देखेर धरधरी, हाम्रो छाती चिरिन्छ चरचरी। नेपाली हो न ढाँटी भन न, तिम्रो मन रुन्छ कि रुँदैन। रणभूमि बनाउन हाम्रो नेपाल देश, एमसीसीलाई सदनमा गरिसके पेश, रणभूमि बनाउन हाम्रो नेपाल देश। एमसीसीलाई सदनमा गरिसके पेश, लकडाउनको मौका छोपी गर्न लागे पास, जनताको हुने भयो अब उठे बास। जनता अझै भाग लागि बस्या छन्, डलर खाने मिलेर हाँस्या छन्। जनता अझै भाग लागि बस्या छन्, डलर खाने मिलेर हाँस्या छन्। लोभी पापी दुष्टलाई नेता मानेका छौँ, तिनीलाई भोट हाली उल्लु बनेका छौँ। कमिसनका रुपैयाँले चुनाव जितिहाल्छन्, सरकारमा पुगेपछि जनता चुस्न थाल्छन्। लुटतन्त्रलाई लोकतन्त्र भन्दैछौँ, वीर गोर्खाली निरीह भन्दैछौँ। यी पार्टीका गाई जात्रे पाराले दुःख पाए जनता साराले। यी पार्टीका गाई जात्रे पाराले दुःख पाए जनता साराले। एमसीसीलाई पास गर्न कमिसन खाने, राष्ट्रघाती भ्रष्ट नेता अब कता जाने। जनतालाई नेता शब्द गनाउन थाल्यो, भ्रष्ट नेताहरू भए विदेशीको टालो। युद्धभूमि गराउन नेपाल एकजुट भए विदेशी दलाल। युद्धभूमि गराउन नेपाल एकजुट भए विदेशी दलाल। एक किलोको 20 अरब पर्ने युरेनियम, एक किलोको 20 अरब पर्ने युरेनियम यो नेपाली धरतीमा हामीले पाएका थियौँ। त्यसैमाथि अमेरिकाले गिद्धे दृष्टि लायो, 51 अरब रुपियाँ नेतालाई खुवायो। युरेनियम 28 टन छ, मूल्य कति हुन्छ लौ भन त। युरेनियम 28 टन छ, मूल्य कति हुन्छ लौ भन त। 55 अरब रुपियाँमा 600 खरब मूल्यको युरेनियम अमेरिकाले लान खोज्दैछ। उत्कृष्ट हो युरेनियम हाम्रो देशमा छ, यो कुरामा मैले भने। अब त्यति मात्रै होइन, जडीबुटी, बहुमूल्य जडीबुटी हाम्रो पेट्रोल खानी विदेशीकै अधीनमा छ नेपालको पानी। भारतले त झन् हामीलाई ज्यादै हेपेको छ, हाम्रा भ्रष्ट नेतालाई काखी च्यापेको छ। हाम्रो विकास निर्माणमै रोक लाउँछ, यो घर भनी दिल्लीमा तोक लाउँछ। हाम्रो विकास निर्माणमै रोक लाउँछ, यो घर भनी दिल्लीमै तोक लाउँछ। अमेरिका र भारतकै मिलोमतोबाट मानसरोवर पुग्ने बाटो खने रातारात। हाम्रो देशका नेतालाई जम्मै कुरो थाहा छ, अमेरिका र भारतबाट कमिसन खाछ। यस्तो कुरा जनताले थाहा पाए, मिडियाले उजागर गराए। यस्तो कुरा जनताले थाहा पाए, मिडियाले उजागर गराए। केही मिडिया माफियाका झोले बनेका छन्, केही मिडिया माफियाका झोले बनेका छन्, सत्य तथ्य लुकाएर झुटो बोलिरहेछन्। जनताले चिनेका छन् हड्डी चुस्नेलाई, कति टिक्लान्ती भ्रष्टको सधैँ हड्डी खाई। अहिले यिनलाई सोलीले छोप्या छन्, देखिने छन् डोकोले छोप्या दिन। अहिले यिनलाई सोलीले छोप्या छन्, देखिने छन् डोकोले छोप्या दिन। भारतका मिडियाले भ्रमको खेती गर्दा नेपालीलाई चित्त दुख्यो कुदृष्टिले हेर्दा। कसैको नि पराधीनमा कहिल्यै बस्या छैनौ, भारत जस्तो अङ्ग्रेजको हामी गुलाम हैनौ। कुप्रचार गर्दछौ किन, नाङ्गे झार हुनेछौ एक दिन। कुप्रचार गर्दछौ किन, नाङ्गे झार हुनेछौ एक दिन। भारत धेरै फुर्ती नगर ठुलो देश हो भनी, भारत धेरै फुर्ती नगर ठुलो देश हो भनी, प्राकृतिक सम्पदाले हामी नै छौँ धनी।
छिमेकीसँग राम्रो व्यवहार छैन कुनै दिन, तँलाई निहालिरहेका छन् पाकिस्तान र चीन। हाम्रो लुट्या जमिन फिर्ता गर, अनि लाउँछौँ बोर्डरमा काँडे तार।
सही हो।
हाम्रो लुट्या जमिन फिर्ता गर, अनि लाउँछौँ बोर्डरमा काँडे तार। नाकाबन्दी गरिस् भने तैँलाई हुन्छ घाटा, नाकाबन्दी गरिस् भने तैँलाई हुन्छ घाटा। नेपालमा छन् सुन फल्ने खेतबारीका पाटा, तेरा देशका भिखारीलाई पाल्ने सुरवीर, नेपालीले तेरो सामु झुकाउँदैनौ शिर।
सही हो।
विश्वभरि इतिहास साक्षी छ, हाम्रो उचाइ त भन्दा माथि छ। विश्वभरि इतिहास साक्षी छ, हाम्रो उचाइ त भन्दा माथि छ। यो नेपाली जनताको ढुकढुकी मैले तपाईँहरूको मिडिया मार्फत भनी, यो नेपाली यदि साँच्चै नेपाली हुन् भने भाग लागि नबस्नु। अब भाग लाग्ने बेला छैन।
सही हो।
खसीको मासु भाग लागे चाहिँ लागेर यी नेताले मोज मस्ती गर्न पाएका हुन्। हामी जनता एकजुट भइदिउँ भने यी नेताले यसरी मोज मस्ती र यस्तो चाहिँ जनतालाई दुःख हुने काम गर्दैन थियो होला।
अब यहाँलाई यो एमसिसीकै सन्दर्भमा प्रश्न गर्नुपर्ने त ठाउँै रहेन, किनकि सबै कुरा कविताको माध्यमबाट भनिसक्नुभयो।
सबै कुरा भनिदिइसकेँ मैले।
हजुरको उमेर कति वर्ष हुनुभयो बुवा,
मेरो उमेर कति हुनुहुन्छ तपाईँहरू?
भन्नु न?
म 68 वर्ष भएँ।
68 वर्ष हुनुभयो। जोस जाँगर अझ बढी बढेर आछ, कहाँबाट आइरहेछ यो शक्ति?
बाबु बाबु, एक त म मेरो शरीरको रक्त नेपाली मिट्टीको रस, देशभक्ति जगाएर नसाभित्र कुदिरहेछ। मलाई ममता छैन मेरो भौतिक दिएको, मेरा सन्तानको भन्दा माया लाग्छ नेपालको, मेरा सन्तानको भन्दा माया लाग्छ नेपालको।
एकदमै सम्मान छ हजुरको यो जुन
योभन्दा भन्ने ठाउँ त तपाईँहरूलाई छैन।
छैन हो।
त्यसो हुनाले नेपाल आमाको जुन रस, मिट्टीको रस मेरो नसामा कुदिएको छ, मलाई त्यही शक्तिले अहिलेसम्म। र अर्को कुरा, म जडीबुटी पनि आफै उ गर्छु, बनाउँछु, म नसा सम्बन्धी पनि काम गर्छु है।
हजुर हजुर।
ढाडपन नसा चेपेका भनेको
मैले हजुरको उमेर किन सोधेँ भने 68 वर्षको एकजना अग्रज व्यक्ति एमसिसीको विरोध गर्दै राष्ट्रघाती दलालहरूले देश सिद्ध्याए भन्दै सडकमा आउने, तर नौजवान युवाहरू घरमा सुतेर बस्ने, उनीहरूलाई मतलब छैन, चासो छैन, तिनलाई के भन्नुहुन्छ?
मैले के भन्छु भने नि, हामी नेपाली किन बुद्धु भएको, नेता बिकेका थाहा नै नपाएको, भोट हाल्न मात्र किन तम्सिरहेको, थोत्राती भाषण कति सुन्न गएको। मैले यसरी पनि भनेको छु नेपाली जनतालाई, त्यो मलाई पनि भनेको हो। त्यसो हुनाले अब यहाँ मेरा कविताहरू गीतहरू सुन्नुभयो तपाईँहरूले, केही कुराहरू पनि सुन्नुभयो। म सच्चा एउटा नेपाल आमाको सपुत हुँ। मलाई लोभ पनि छैन, लालच पनि छैन। मलाई नेपाली भएर बाँच्ने र नेपाली भएर मर्ने इच्छा भएको हुनाले यो कुरा नेपालका युवाहरू, मैले युवाहरूलाई के भनेको छु भने, संसार बनाउने युवा शक्ति हो, भविष्यका निर्माता हे देशभक्त हो, मान्छे बस्ने राष्ट्रको निर्माण गर्नु छ, एकताको राको बाली रात चिर्नु छ, एकताको राको बाली रात चिर्नु छ, कायम राख्नु पर्दछ पुर्खाको वीरत्वलाई, राख्नुहुन्न यो देशमा राष्ट्रघाती तत्त्वलाई, मडारिँदै आएको कसले रोक्छ आदिलाई, कसले रोक्न सक्छ अघि बढ्ने देशभक्तलाई, कसले रोक्छ अघि बढ्ने देशभक्तलाई। युवा शक्ति देशको निम्ति वज्रभन्दा साह्रो छ, राष्ट्र राष्ट्रियता हाम्रो प्राणभन्दा प्यारो छ, देशभक्ति राष्ट्रवाद उर्लिएको बेलामा कसको आँट पुग्छ पौडी खेल्न भेलामा, शक्ति रुक्दैन हो शक्ति रुक्दैन, लाठी हानी पानी कहिल्यै अलग हुँदैन। यसरी मैले युवाहरूलाई भनेको छु, तर पनि जाग्दैन। अनि मैले एक दिन साह्रै चित्त दुखेर के भने भने, जाग्दैन कोही एक्लो म के गरौँ, आमा म तिम्रो दुःख के गरिहरू, जगाइदेऊ घन्ट बजाई सारा, देखाइदेऊ बादल फारी तारा, नपाल जुम्रा नचुसाउ रक्त, सहन्न कोही दुर्गति मातृभक्त। यसरी पनि भनेको छु मैले।
धेरै कुरा लेखेँ बाबु।
तर सुनेनन् है हजुरले यसरी भनेका कुरा।
यो त भैँसीको अगाडि बेन बजाए जस्तो भयो बाबु हाम्रा गीत कविता।
कतै हजुर थाक्ने हो कि भैँसीको अगाडि ब्यान्ड बजा जस्तो भयो भनेर यस्ता गीत बनाउन, सृजना गर्न, वाचन गर्न छोड्ने हो कि?
अब यो धनञ्जय वायु खुसिएछ भनेदेखि त के लाग्यो र अब लासले लेख्दैन।
सकुन्जेल गाउनुहुन्छ, लेख्नुहुन्छ,
सकुन्जेल है म लेख्छु र अन्याय अत्याचार भ्रष्टाचारको विरोध गर्छु है। यहाँ म देख्दैछु अहिले यहाँ पुलिसहरूको टन्न बिचरा तिनी पनि जनताका छोराछोरी होइनन्, तिनीहरूका घरमा चुलो के राम्ररी बल्या होला त अहिले यो 75 दिनसम्म?
गाह्रो होला, गाह्रो छ।
उनीहरू त जागिर खाए बाध्य भएर यहाँ लाम लाग्न आए, हामीलाई छेक्न आएका छन्, केही गर्छन् कि भने, किनभने हामीलाई छेक्न आएका होइनन्, उनीहरूको रक्षा, उनीहरूलाई रक्षा चाहिएको छ अहिले यी भ्रष्टाहरूलाई।
सर।
त्यस हुनाले मैले प्रष्ट रूपमा भनेको छु, सेना र प्रहरी हाम्रा दाजुभाइहरू पनि धेरै बुझ्ने भएका छन्, बाँकी राखेर जीवनी तिनका आदेश मान्दैनन् जनताका छोराछोरी, दास दासै बस्दैनन् देशभक्त सधैँभरि, दास दासै बस्दैनन् देशभक्त सधैँभरि।
सर, यहाँनिर हामी। हजुर हजुर। हजुर।
मैले यो कुरा पनि भनेको छु।
ए, मै छु। हामी हजुर र म जाँदै त्यहाँ।
सेना प्रहरीका साथी नेपाली जनता जुटी राष्ट्रघाती दलाललाई मार्नु पर्छ कुटी कुटी भनेर सम्म भनेको छु मैले। किनभने हामी त नेपाली भएर बाँच्नु छ। त्यसो हुनाले मैले धेरै कुरा भनेको छु। मैले त अब लास्टमा म तपाईँहरूलाई के भन्छु भन्न चाहन्छु भने, यो सबै यहाँ अहिले मेरा गीत कविता सुन्ने साथीहरू हुनुहुन्छ, कसले सुन्नुभयो? अब यो मिडिया मार्फत कसले सुन्छन् है।
हजुर।
मैले त के भने एउटै कुरो भनेको छु, एउटै कुरो भनेको छु, राष्ट्रवादी मिलेर गाउँ गाउँ देशभक्त जुटौँ है एकै ठाउँ देश बचाउन।
सही हो।
राष्ट्रवादी मिलेर गाउँ गाउँ देशभक्त जुटौँ है एकै ठाउँ देश बचाउन, देश बचाउन दिनुहुन्न भ्रष्टाचारको धन पचाउन। देशको माया छैन यी नेतालाई, कसले बुझ्ने जनताको व्यथालाई। हाम्रो नेपालमा, ए हाम्रो नेपालमा ऋण जति जनताको कपाल कपालमा, कल कारखाना बेचेर खाए कमिसन मिलेर चपाए भ्रष्टाचारीले, ए भ्रष्टाचारीले जनतालाई कुशासनको थिच्यो बारीले। मैले देखेको छु यही हो है भाइ। टिम्मु र गुरुजो कालो हलेदो अदुवा लसुन बेसार मिसाई 5 ग्रामका दरले खाएर बसुन, कोरोना भाइरसले छुँदैन पिर मान्नु पर्दैन। अरू देशमा लौ हजुर कोरोना बौलायो, नेपालमा चाहिँ ए हजुर भ्रष्टाचार मौलायो। अरू देशमा लौ हजुर कोरोना बौलायो, नेपालमा चाहिँ ए हजुर भ्रष्टाचार मौलायो। नबिकेका चामल चिउरा राहत भनी बाँडे, दया माया नभएकाले ज्यादै गति छाडे। यत्रो महामारीमा नि भ्रष्टाचार गर्ने, गरिब दुखी शोषित पीडित भोका भोकै मर्ने, यस्तै परिपाटीलाई लोकतन्त्र भन्नु रे, नेता धनी जनता चाहिँ गरिब भन्नु रे। यस्तो।